धरानको मेयर हर्क साम्पाङले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेका छन्। फेसबुक स्ट्याटस लेख्दै भन्छन्, सुशीलाजी तपाईँले जेनजीहरूको मर्म अनुसारको काम गर्न सक्नु भएन, राजीनामा दिनुहोस्, म गर्छु उनीहरूको माग पुरा एक एक गरेर। हुन त हर्क साम्पाङले सुरुकै दिनमा काठमाडौँ आएर प्रधानमन्त्रीको दाबी गरेका थिए, तर डिस्कर्डबाट इलेक्सन गरी सुशीला कार्कीलाई निर्वाचित गरियो। यहाँसम्म ठिकै छ, जेनजीहरूको माग बमोजिम नै संसद विघटन भयो, नयाँ सरकार गठन भयो। तर जेनजीहरूको सबैभन्दा महत्त्वपूर्ण माग भनेकै प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्रीको माग हो। तर अहिले आएर प्रधानमन्त्री सुशीला कार्की भन्नुहुन्छ प्रत्यक्ष निर्वाचन कार्यकारी बनाउन सकिँदैन, यो संविधान विपरीत हुन्छ भन्नुभएको छ। यदि संविधानकै कुरा गर्ने हो भने तपाईँ अर्थात् प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कानुन थियो, पत्रकारलाई सिधै मन्त्री बनाउने कानुन संविधानमा थियो, किताब बेच्दै गरेको एक पात्रलाई मन्त्री बनाउने कानुन थियो संविधानमा। देशलाई आवश्यक पर्दा जनआदेशबाट यो सम्भव भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री किन नहुने? तपाईँलाई जेनजीले काम गर्न ल्याएको हुन्, राजनीति गर्न होइन। राजनीति गर्ने मान्छे धेरै थिए, धेरैलाई लात हानेर नै तपाईँलाई त्यो ठाउँमा राखेका हुन्। 5 महिना र केही दिन बाँकी छ, जेनजीको माग पुरा गर्नुहोस् भन्दा बित्तिकै कहाँ हुन्छ, समय लाग्छ भन्ने जस्ता कुराहरू नगर्नुहोस्। चाह्यो भने जे पनि हुन्छ भन्ने कुरा अस्ति भर्खर 48 घन्टामा सरकार फाली नयाँ सरकार गठन गरेर देखाएको इतिहास 2 हप्ता पनि बितेको छैन। तपाईँको राजीनामा माग्ने पक्षमा हामी होइनौँ र छैनौँ, तर जेनजीको एक एक माग पुरा गर्नुहोस्। यदि सक्नुहुन्न भने स्यालेन्डर गर्नुहोस्, आफै फिर्ता आउनुहोस्।